फर्स्टमा मैले फ्लाइट भन्ने एउटा गेम बनाएँ। त्यो चाहिँ अहिले मैले नेपालमा रिलिज नगरेको कारण किन भन्दाखेरि त्यो चाहिँ विदेशीहरूलाई टार्गेट गर्ने खालको मिसनहरू थियो कि त्यसमा। मिसन भन्दा नि मिसनै छैन कि त्यसमा, उड्ने मात्रै हो त्यसमा।
सर र उड्ने टाइपको होइन,
मेडिटेसन गरे जस्तो, एउटा उडेर आनन्दले एउटा अवलोकन गरे जस्तो मात्रै फिल होस्, सबै कुरा छाडेर।
मेडिटेसन जस्तो।
अब तनाव हुन्छ जिन्दगीको तनाव सबै छोडेर उसले चाहिँ खेलुन्जेल एकछिन माइन्ड फ्रेस होस् भनेर फर्स्ट महिनामै कति $4000 त्यसले सेल भयो।
GTA 5 जस्तो अथवा भनौँ न अलिकति स्टोरी टाइपको जस्तो त्यस्तो गेम बनाउने कन्सेप्ट चाहिँ कसरी आयो?
फर्स्टमा चाहिँ मैले कर्म भनेर नाम राखेर सुरु गरेको थिएँ। कर्ममा चाहिँ त्यो खुकुरी लिएर एउटा सुपर हिरो टाइपको गेम बनाउन खोजेको थिएँ।
हजुर,
तर पछि गएर अब आफैले खेल्दा खेल्दा मलाई त्यति साह्रो अब रिलेटेबल गेम बनाउनु मन लाग्यो कि जुन चाहिँ अब आम हामी बाटोमा जसरी हिँड्छौँ त्यसरी नै हिँड्ने मिल्ने, त्यस्तै क्रियाकलापहरू गर्न मिल्ने। सुपर हिरो बनाउँदाखेरि चाहिँ अलिकति रिलेट भएको जस्तो लागेन मलाई। मिसनमा खेल्दा खेल्दा बोर भयो भने अरू क्रियाकलाप पनि गर्न मिल्ने हिसाबले अहिले चलिरहेको ओपन वर्ल्डकै सिस्टममा त्योभन्दा अलिकति डिफ्रेन्ट किसिमले हामीले चाहिँ के इन्ट्रोड्युस गर्न लाग्छौँ भन्दाखेरि हाम्रो नेचुरल क्यालामिटिजहरू जस्तो कि भुइँचालो आउने, टाइम टाइममा अर्थक्वेकहरू आउने, के अरे ल्यान्डस्लाइडहरू आउने, पहिरो सहिरो जाने अनि बचाउन जानुपर्ने पर्यटकहरूलाई अथवा फसेको मान्छेलाई बचाएर हामीले पोइन्ट्सहरू पाउने हो हजुर।
त्यस्तो खालको मिसनहरू हुन्छ।
अरूभन्दा भिन्न के गर्न सकिन्छ भनेर अझै सोच्दै अझै एड गर्दैछौँ। एक्लै बनाउँदाखेरि एकदमै च्यालेन्जिङै छन् चाहिँ होइन। अब गेम बनाउनु लाग्यो, मैले ठुलो गेम बनाउनु लाग्यो भनेर सोच्यो भने चाहिँ त्यसले मेन्टल्ली पनि असर पारेर अलिकति डिमोटिभेट हुन्छ। तर मैले चाहिँ यसलाई आर्टको रूपमा लिइरहेको छु कि अहिलेसम्म मैले जति पनि यो डिजिटल आर्टहरू, एनिमेसनहरू तिनीहरू जसरी गरेँ नि त्यही हिसाबले अब कला मेरो यो आर्टवर्क हो भनेर सोच्यो भने, किनकि एकैजनाको दिमागले गऱ्यो भने सबै ठ्याक्क मिल्छ क्या, त्यो अलिकति खिचडी जस्तो हुँदैन क्या। किनकि अब ग्रुपमा गऱ्यो भने चाहिँ राम्रो त राम्रो, छिटो त छिटो निस्किन्छ, कमर्सियली छिटो निस्किन्छ, छिटो हुन्छ, छिटो लन्च गऱ्यो पैसा पनि छिटो कमायो टाइपको हुन्छ। तर अब सबैजनालाई चित्त पनि बुझाउनु पर्ने हुन्छ टिमको होइन। अनि सबैजनाको दिमागले कसैले यो पार्ट भर्छ, कसैले त्यो पार्ट भर्छ, त्यो हुँदाखेरि एकमुष्ट ऊ हुन अलिकति गाह्रो छ क्या। यो यस्तो छ, मैले रिलिज डेट अनाउन्स गरिदिउँ गरिदिउँ जस्तो लाग्छ कहिलेकाहीँ है।
हजुर, तयारी भइसक्यो लगभग।
तर फेरि गऱ्यो भने के हुन्छ भन्दा दुईवटा कुरा आउँछ क्या, मान्छेले पनि एक्सपेक्ट गरिरहेको हुन्छ, प्लस मलाई पनि प्रेसर हुन्छ। रिलिज डेट एक्सपेक्ट गर्ने बित्तिकै त्यो डेटमा त मैले रिलिज गर्नु पऱ्यो नि त। अनि त्यो गर्दाखेरि गेम अनफिनिस जस्तो नहोस्, गेम रिलिज गर्दा अलिक राम्रो होस्, राम्रो खेल्न पाओस् भनेर मैले नगरेर आएको। तर लगभग मेरो 2025 सुरु हुनुभन्दा अगाडि चाहिँ रिलिज गर्ने फोकस भनेको सबैजनाले एक्सेसिबल हुनु पऱ्यो कि। त्यही भएर अब त्यसरी 4000 5000 राखेर काम छैन, 1500 जति हाल्यो भने चाहिँ सबैजनाले अफोर्ड गरेर किन्न सक्नुहुन्छ कि, अनि हामीलाई पनि त्यसबाट नै सहायता हुन्छ नि त।
नमस्कार, यहाँलाई टेकपानामा स्वागत छ। म गणेश सुवेदी। आज चाहिँ हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ जसले चाहिँ नेपालमै GTA को जस्तो जस्तो नै ग्राफिक्स भएको चाहिँ एउटा गेम बनाउँदै हुनुहुन्छ र अर्को महत्त्वपूर्ण कुरा भनेको उहाँ एक्लैले यो काममा चाहिँ लागि परिरहनु भएको छ र उहाँ चाहिँ एकजना आर्टिस्ट पनि हुनुहुन्छ, म्युजिसियन पनि हुनुहुन्छ र उहाँको नाम चाहिँ असीम शाक्य रहेको छ। म चाहिँ उहाँलाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ टेकपानामा।
हस् गणेश नमस्ते।
हस्, गेमबाटै सुरु गरौँ कुराकानी है। GTA 5 जस्तो अथवा भनौँ न अलिकति स्टोरी टाइपको जस्तो मैले बुझेअनुसार चाहिँ त्यस्तो गेम बनाउने कन्सेप्ट चाहिँ कसरी आयो?
यो चाहिँ अब हाम्रो त्यही ओपन वर्ल्ड गेम हो होइन।
हजुर
अनि फर्स्टमै पहिल्यै अब यो ओपन वर्ल्ड गेम भन्दा नि पहिला चाहिँ अरू अरू गेमहरू बनाइरहेको थिएँ मैले।
हजुर,
अनि यो एन्ड्रोइडको लागि गेमहरू पनि बनाएको छु जुन चाहिँ गुगल प्ले स्टोरमा पनि छ, कुनै कुनै चाहिँ अपडेट गर्नु बाँकी छ, अब हरेक वर्ष अपडेट गर्नुपर्ने भएर। अनि त्यो चाहिँ मैले खास यो हाम्रो धेरै जसो चाहिँ इन्टरनेसनल प्लेयर्सहरूको लागि, इन्टरनेसनल प्लेयर्स भन्दा नि अब नेपालमा चाहिँ अब गुगल प्लेबाट किनेर खेल्न पनि गाह्रो, हाम्रो क्रेडिट कार्डले पनि त्यो सपोर्ट गर्दैन नि त किन्नलाई। त्यही भएर बाहिरको प्लेयर्सहरूले चाहिँ धेरै रुचाउनु भएको थियो फर्स्टमा इनिसियली लन्च गर्दाखेरि। अनि त्यसपछि बिस्तारै बिस्तारै यो नेपालीपन झल्किने पनि मैले एलिमेन्ट्सहरू बनाउँदै आफै 3D model पनि गर्छु, अनि त्यो हिसाबले बनाउँदै जाँदाखेरि यो आएको कन्सेप्ट छ।
अहिले यो तपाईँले काम गरिरहनु भएको होइन गेमको अब नाम चाहिँ के हुन्छ होला? अब सबैभन्दा पहिला त अलिकति कन्सेप्टबाटै सुरु गरौँ। कस्तो खालको गेम हो तपाईँले अहिले काम गरिरहनु भएको?
यो काम गरिरहेको चाहिँ फर्स्टमा चाहिँ मैले कर्म भनेर नाम राखेर सुरु गरेको थिएँ, जुन चाहिँ मेरो भिडियोहरूमा नै हालेको थिएँ मैले।
हजुर हजुर
अनि कर्ममा चाहिँ त्यो खुकुरी लिएर एउटा सुपर हिरो टाइपको गेम बनाउनु खोजेको थिएँ।
हजुर,
तर पछि गएर अब आफैले खेल्दा खेल्दा मलाई त्यति साह्रो अब रिलेटेबल गेम बनाउनु मन लाग्यो कि जुन चाहिँ अब आम हामी बाटोमा जसरी हिँड्छौँ त्यसरी नै हिँड्ने मिल्ने, त्यस्तै क्रियाकलापहरू गर्न मिल्ने। सुपर हिरो बनाउँदाखेरि चाहिँ अलिकति रिलेट भएको जस्तो लागेन मलाई। त्यही हिसाबले त्यसरी बनाउँदाखेरि अब अस्ति नै चाहिँ अल्लारे राख्ने के भनेर सोचेको थिएँ नाम चाहिँ। अब कर्मको त कर्मै भइहाल्यो, त्यो कर्मको भन्ने गेमलाई चाहिँ साइड लगाएर अहिले चाहिँ अल्लारे भनेर नाम राखेर सोचेँ, फेरि अल्लारे पनि अलिक ठिक नलागेर अहिले चाहिँ अब फिक्स के भएको छ भन्दाखेरि गाउँले राख्ने सोच भएको छ मेरो।
गाउँले।
हो, अब गाउँले भनेर सुरु गरेर, किनकि हाम्रो मेन पात्र पनि गाउँबाट सुरु भएर बिस्तारै ऊ चाहिँ स्ट्रगल गर्दै सहरमा गएर त्यहाँ पनि स्ट्रगल गर्छ, त्यो हिसाबको कथा भएर।
त्यो गेम स्टार्ट गरे पछाडि कहानी कथा चाहिँ कहाँबाट सुरु हुन्छ?
सो फर्स्टमा तपाईँले गेम लन्च गर्नुभयो भने मेरो प्लानिङ चाहिँ के छ भन्दाखेरि एउटा कट सिन आउँछ। कट सिनमा चाहिँ उसको त्यो कट सिनले नै बुझोस् कि मान्छेले उसको ब्याकग्राउन्ड स्टोरीहरू सबै बुझोस् क्या कट सिनले नै, अनि त्यसरी सुरु गर्ने विचार छ हजुर।
त्यस पछाडि घर छोडेर छोरो चाहिँ सहरमा जाने।
हो, घर छोडेर उसले चाहिँ बाउले चाहिँ पैसा कमाउने अनि त्यसपछि आफ्नो भविष्य राम्रो बनाउने हिसाबमा फोर्स गरिरहेको हुन्छ, गाली गर्दै अलिकति स्ल्याङ खालकै बनाउनु पर्छ यो गेम चाहिँ होइन। अनि उसले चाहिँ अब त्यो फर्स्ट मिसन चाहिँ साथीहरूलाई भेट्न जाने, अलि अल्लारे खालको हुन्छ नि त, बाउको कुरा नमानेर साथीहरूलाई भेट्न जाने, उल्पट्याङ काम गर्न जाने, त्यस्तो गरेर सुरु गर्नुपर्छ। त्यसरी डेभलप हुन्छ हाम्रो क्यारेक्टर चाहिँ हजुर।
ए, अब त्यहाँ मिसन टाइपको हुन्छ जस्तो।
मिसन हुन्छ हजुर,
ए ओके। अनि
मिसन पनि भयो, प्लस अब मान्छेलाई अरू मिसनमा खेल्दा खेल्दा बोर भयो भने अरू क्रियाकलाप पनि गर्न मिल्ने हिसाबले अहिले चलिरहेको ओपन वर्ल्डकै सिस्टममा। तर अहिले चलिरहेको ओपन वर्ल्ड भन्दैमा फेरि दुरुस्तै त्यस्तो पनि होइन, तर हाम्रो विभिन्न किसिम त्योभन्दा अलिकति डिफ्रेन्ट किसिमले हामीले चाहिँ के इन्ट्रोड्युस गर्न लाग्छ भन्दाखेरि हाम्रो नेचुरल क्यालामिटिजहरू जस्तो कि भुइँचालो आउने, टाइम टाइममा अर्थक्वेकहरू आउने, के अरे ल्यान्डस्लाइडहरू आउने, पहिरो सहिरो जाने अनि बचाउन जानुपर्ने पर्यटकहरूलाई अथवा फसेको मान्छेलाई बचाएर हामीले पोइन्ट्सहरू पाउने।
त्यस्तो खालको मिसनहरू हुन्छ।
हो हजुर, अरूभन्दा भिन्न के गर्न सकिन्छ भनेर अझै सोच्दै अझै एड गर्दैछौँ।
जस्तो म्यापहरू पनि होला होइन, अब डिफ्रेन्ट जियोग्राफिकल लोकेसनहरू तपाईँले त्यो अनुसारलाई अलिकति कन्सिडर गरेर हाल्नुभयो होला। त्यो चाहिँ कस्तो खालको हुन्छ? अब एउटा सहर बेस्ड होला, अर्को अब हिउँ पनि परेको नि होला होइन, कस्तो कस्तो प्लान छ हजुरको त्यसमा चाहिँ?
सकेसम्म तराई प्लेन्सहरूदेखि लिएर माथिसम्म नै इन्क्लुड गर्ने विचार छ होइन हजुर।
नेपालको हिमाल,
नेपाली भूभागै हुन्छ, नेपाली भूभागभन्दा बाहिर चाहिँ नजाने अहिले हजुर।
नेपालको हिमाल पहाड तराई सबै आउने भयो।
हिमाल पहाड तराई सबै इन्क्लुड गर्ने क्रममा छु अहिले चाहिँ। अब खास भन्ने हो भने चाहिँ अस्ति भर्खर चाहिँ यो काठमाडौँको म्यापलाई तानेर त्यही स्केलमा 1:1 स्केलमा मैले बनाउने प्रयास गरेको। तर त्यो बनाउँदाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि लाजिमपाटदेखि बानेश्वरको ठाउँ नै अरू गेमभन्दा ठुलो भयो क्या म्याप।
त्यही त नि।
रियल वर्ल्डमा त धेरै ठुलो हुन्छ, अब हिँडेर गयो भने त घन्टौँ लाग्छ होइन। अनि त्यही भएर मैले के सोचेँ भन्दाखेरि मैले जुन पहिला बनाएर म्याप छ नि त्यही म्याप, त्यो म्याप चाहिँ लगभग हजुरको कति अब 2.5 इन्टु 2.5 किलोमिटर जति छ होला, अझै एक्सपान्ड हुँदैछ।
हजुर।
त्यो म्यापलाई नै पहिला पार्ट वानमा चाहिँ निकालेर बिस्तारै रियल लाइफ 1:1 स्केलको काठमाडौँलाई चाहिँ बिस्तारै लन्च गर्ने सोचिरहेको छु।
अब टप टप गेमहरू भनौँ जस्तो जिटिए भयो होइन, अनि कल अफ ड्युटीको पनि विभिन्न भर्सनहरू छन्, तिनीहरूमा त अब ग्रुप नै टिमवर्क, अब धेरै नै इम्प्लोइहरू भनौँ, धेरै नै डेभलपर्सहरू चाहिँ लागेको हुन्छन्। अब एक्लैले यस्तो खालको गेम बनाउँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
यो चाहिँ धेरै च्यालेन्जिङ छ गणेशजी, एक्लै बनाउँदाखेरि एकदमै च्यालेन्जिङै छन् चाहिँ होइन। तर सबै च्यालेन्जलाई चाहिँ अब लिएरै भइरहेको हो नि त राम्रो मलाई पनि। अब पहिला डिजिटल आर्टदेखि यो चाहिँ कस्तो अब गेम बनाउनु लाग्यो, मैले ठुलो गेम बनाउनु लाग्यो भनेर सोच्यो भने चाहिँ त्यसले मेन्टल्ली पनि असर पारेर अलिकति डिमोटिभेट हुन्छ। तर मैले चाहिँ यसलाई आर्टको रूपमा लिइरहेको छु कि अहिलेसम्म मैले जति पनि यो डिजिटल आर्टहरू एनिमेसनहरू तिनीहरू जसरी गरेँ नि त्यही हिसाबले अब कला मेरो यो आर्टवर्क हो भनेर सोच्यो भने, किनकि हामीले पौवा बनाउँदाखेरि पनि त 6 महिना 1 वर्ष त लाग्छ नि त, एकैजनाले यति धेरै डिटेल हाल्छ कि त्यो। तर पौवा किन राम्रो हुन्छ भन्दाखेरि धेरै जसो कामहरू मैले गरेको चाहिँ म एक्लै गर्ने कारण चाहिँ किन भन्दाखेरि एकैजनाको दिमागले गऱ्यो भने सबै ठ्याक्क मिल्छ क्या, त्यो अलिकति खिचडी जस्तो हुँदैन क्या। किनकि अब ग्रुपमा गऱ्यो भने चाहिँ राम्रो त राम्रो, छिटो त छिटो निस्किन्छ, कमर्सियली छिटो निस्किन्छ, छिटो हुन्छ, छिटो लन्च गऱ्यो पैसा पनि छिटो कमायो टाइपको हुन्छ। तर अब सबैजनालाई चित्त पनि बुझाउनु पर्ने हुन्छ टिमको होइन। अनि सबैजनाको दिमागले कसैले यो पार्ट भर्छ, कसैले त्यो पार्ट भर्छ, त्यो हुँदाखेरि एकमुष्ट ऊ हुन अलिकति गाह्रो छ क्या, के भन्छ
यो कुरालाई चाहिँ तपाईँको त्यो आर्ट ब्याकग्राउन्डले पनि प्रभाव पारेको, डिटेलिङ जस्तो खालको खोजिरहनु भएको छ नि त।
प्रभाव पार्यो। किनकि पेन्टिङ त हजुर हजुर जति नै गाह्रो भयो भने पेन्टिङ त आफै एक्लैले गर्नुपर्छ नि त। तिमी मुख बनाउँदै गर, म यहाँ हात बनाउँदै गर्छु भन्न मिलेन।
मिलेन त्यो त।
जति टाइम लाग्यो 2-4 वर्ष लाग्यो पनि आफैले त्यो पेन्टिङ त सघाउनु पऱ्यो। त्यो हिसाबले गीतहरू पनि त्यस्तै नै हो, सबै ठाउँमा त्यो इक्वल्ली ब्यालेन्स हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, त्यही भएर एक्लै गर्नु कारण त्यो पनि हो।
कति कति वर्ष भयो लगभग, कति टाइम भयो सुरु गरे, कहिले कम्प्लिट हुन्छ, रिलिज कहिले, हामीले यो गेम कहिले खेल्न पाउँछौँ त्यो चाहिँ भनिदिनुहोस् न।
मैले यो यस्तो छ, मैले रिलिज डेट अनाउन्स गरिदिउँ गरिदिउँ जस्तो लाग्छ कहिलेकाहीँ है।
हजुर, तयारी भइसक्यो लगभग?
तर फेरि गऱ्यो भने के हुन्छ भन्दा दुईवटा कुरा आउँछ क्या, मान्छेले पनि एक्सपेक्ट गरिरहेको हुन्छ, प्लस मलाई पनि प्रेसर हुन्छ। रिलिज डेट एक्सपेक्ट गर्ने बित्तिकै त्यो डेटमा त मैले रिलिज गर्नु पऱ्यो नि त। अनि त्यो गर्दाखेरि गेम अनफिनिस जस्तो नहोस्, गेम रिलिज गर्दा अलि राम्रो होस्, राम्रो खेल्न पाओस् भनेर मैले नगरेर आएको। तर लगभग मेरो 2020 जे होस् कहिले छ अहिले 2024 होइन, 2025 सुरु हुनुभन्दा अगाडि चाहिँ रिलिज गर्ने विचार छ।
भनेपछि 2024 को एन्डतिर हामीले गेम हेर्न पाउँछौँ हजुरको।
एन्डतिर हजुर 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 हजुर। यो गेमभन्दा अगाडि चाहिँ अर्को एउटा गेम निकाल्ने विचार गरिरहेको छु। यही यसमै बेस्ट। अब त्यो चाहिँ एउटा यो गेमको डेमो जस्तो पनि हुन्छ।
हजुर,
प्लेयर्सहरूले यो गेम कतिको राम्रो पर्फर्म गर्छ आफ्नो कम्प्युटरमा त्यो पनि टेस्ट गर्न पनि पाउँछन्। अनि कुरुन्जेलसम्म खेल्नलाई गेम भनौँ न, उहाँले अब भिडियोमा पनि धेरैजनाले लेखिरहनु भएको छ कहिले आउँछ कहिले आउँछ। अब छिटो त सकिँदैन होइन, त्यो डेमो चाहिँ अब छिटै निकाल्ने विचारमा छु।
डेमो चाहिँ कहिले आउँछ त? ए छिटै नै।
अब 2-3 वटा एपिसोड पछि निकाल्ने विचार गरिरहेको छु, अब भिडियो पछि।
त्यो चाहिँ यो गेमको चाहिँ स्मल भर्सन जस्तो हुने है।
हो, सबै म्याप चाहिँ एक्सप्लोर गर्न नपाउने, तर त्यो चाहिँ फ्रीमा हुन्छ, तर एड बेस्ड।
ए आइडिया चाहिँ कताबाट आयो? अब आफूले गेम गर्दा गर्दै आयो कि अथवा अरू कुनै तपाईँको गेम हेरेर?
आइडिया त आउँछ, अब हामीले विभिन्न किसिमको मुभीहरू हेरेर आउँछ, गेमहरू खेलेर आउँछ होइन, त्यो मध्ये अब राम्रो राम्रो पार्टहरू त आफूलाई इन्फ्लुएन्स भइरहेको हुन्छ नि त, इन्डाइरेक्टली इन्फ्लुएन्स भइरहेको हुन्छ। त्यो सबै कुराहरू एकमुष्ट हिसाबले सम्झिँदाखेरि ठ्याक्कै यस्तो यस्तो हाल्नु पर्ला भनेर इन्फ्लुएन्स भइरहेको हुन्छ नि त हामी, त्यही हिसाबले हो।
गेममा हामीले विभिन्न डिटेलिङहरू देख्न सक्छौँ होइन, बिल्डिङ भयो, रोड भयो, सँगसँगै अब त्यहाँ अब डाँडाहरू भयो होइन, अनि मान्छेको डिफ्रेन्ट क्यारेक्टरहरू, मुभमेन्टदेखि लिएर भेहिकल्सदेखि लिएर धेरै कुराहरू छन् होइन। त्यो चाहिँ आफैले नै स्क्रचदेखि आफैले नै डिजाइन गर्नुभएको हो कि त्यो अब त्यो अनलाइनमा केही रिसोर्सहरू भेटिन्छ कि त्यो कसरी गर्नुभएको त्यो चाहिँ काम?
अनलाइनमा पनि पाइन्छ यो, जस्तै घाँस दाउरा रुखहरू अनि त्यसपछि केही टेक्स्चर्सहरू, तिनीहरू त अब यो फेरि अनरियल इन्जिन यस्तो राम्रो छ कि अहिले सबैजनालाई म त जो पनि आफ्नो क्लोज कनेक्सन छ अथवा जो पनि भेट्न आउनुहुन्छ उहाँहरूलाई सबैलाई डाउनलोड गरेर चलाइहाल्नु भन्छु कि म चाहिँ, किनकि यो फ्री सफ्टवेयर हो। फ्री यो के अरे अनरियल इन्जिन 4देखि चाहिँ फ्री आएको हो। अनि त्यसपछि उहाँहरूले चाहिँ अब 1 मिलियनभन्दा बढी कमाएपछि मात्रै उहाँहरूले कति 5 मिलियन के अरे 5% दिनुपर्छ कि, त्योभन्दा अगाडि चाहिँ हामीले फ्री नै चलाउनु पाउँछ, जति बेचे पनि हुन्छ। त्यही भएर सबैजनाले चलाउनु भन्न चाहन्छु। अनि कति एसेटहरू फ्री पनि दिइरहेको हुन्छ क्या, जस्तै कि अब नेपाली हाम्रो नेपालको बेस्ट एउटा गेम बनाउनु त्यस्तो खालको बनाउनु चाहिँ अलिकति च्यालेन्जिङ छ, किन भन्दाखेरि त्यो बजारमा पाइँदैन, आफैले बनाउनु पर्ने हुन्छ कि त कसैले बनाउनु भएको छ भने युज गर्नु पऱ्यो, नभए अरू यो रुखहरू घाँसहरू अनि त्यसपछि डाँडाकाँडाको टेक्स्चर यिनीहरू चाहिँ फ्रिली नै अभाइलेबल गरिदिएको छ कि, तिनीहरू चाहिँ त्यो युज गर्नु पऱ्यो। अनि बाँकीको जति पनि हाम्रो गेममा जुन मौलिक एलिमेन्ट्सहरू हुन्छ त्यो चाहिँ आफैले बनाएर हाल्नुपर्छ।
भनेपछि घरदेखि अरू घाँसहरू होइन, चौरहरू बनाउन चाहिँ अरूको पनि
घर घाँस मन्दिर के अरे मन्दिरहरू
त्यो रिसोर्स अरूको नि युज गर्न मिल्यो, तर त्यो क्यारेक्टरदेखि लिएर अलिकति अब मौलिकतादेखि नै जस्तो तपाईँले अब दरबार पनि बनाउनु भयो होला कतै होइन, कतै धरहराको डिजाइन होला होइन, तिनीहरू चाहिँ आफैले गर्नु पर्यो होइन।
आफै गर्नु पऱ्यो। बेस क्यारेक्टर चाहिँ पाइन्छ, तर अब त्यसलाई नेपाली जस्तो देख्ने बनाउनु पऱ्यो अलिकति।
कपडा लगाइदिनु पर्ला होइन मेन चाहिँ।
त्यसपछि कपडा मेन च्यालेन्जिङ। हजुर हजुर, किनकि हाम्रो
अनि त्यो मुभमेन्टहरू चाहिँ कसरी एड गर्नुहुन्छ? जस्तो अब त्यहाँ भेहिकलमा चढ्नु पर्ला होइन, अथवा माथि चढ्नु पर्ला, एक्जिट भन्ने हुन्छ, के के अप्सन हुन्छ नि त, त्यो चाहिँ कसरी एड गर्नुहुन्छ?
त्यसमा अब यस्तो छ हजुरको एनिमेसन पनि कतिवटा चाहिँ बजारमा पाइने हुन्छ, तर हाम्रो मौलिक अब खुकुरी निकालेको खुकुरीको एनिमेसनहरू प्लस के भन्छ अब चामल केलाको यताउति सबै हाल्नु पऱ्यो नि त, पछि सारङ्गी बजाएको त्यो चाहिँ आफैले एकदमै पेन्सटेकिङली आफैले गर्नुपर्ने हुन्छ।
कतिको टाइम कन्ज्युमिङ हुन्छ?
धेरै टाइम कन्ज्युम हुन्छ, धेरै टाइम। अनि त्यो एनिमेसनहरू राख्नु पनि फेरि ठुलो कुरा होइन, एनिमेसन त जसले पनि राख्न सक्छ, तर त्यो एनिमेसन कतिखेर प्ले हुन्छ र अब आफू उफ्रिँदाखेरि कति अगाडि जाने त्यो म्याथ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या। त्यो मजा पनि आउँछ, एट the same time धेरै गाह्रो पनि हुन्छ, टाइम कन्ज्युमिङ पनि हुन्छ। जस्तो कि अब हजुरले गाडी चढ्दाखेरि कति कति स्टेपमा हो फिजिक्स मिलाउँदाखेरि अब हिँड्दाखेरि के भन्छ एनिमेसन र हाम्रो अगाडि जाने हुन्छ नि एउटा रफ्तार, त्यो मिलेन भने भुइँमा चिप्ले जस्तो देखिन्छ।
फिजिक्स भन्छ नि मेन चाहिँ, त्यो मिलाउन गाह्रो भनेको।
त्यस्तै गरेर साउन्डको कुरा धेरै आउँछ, सिङ्क्रोनाइज हुनुपर्छ।
साउन्डको कुरा नै होला, अब त्यहाँ कराएको बेला त्यो सबै सिङ्क एकैचोटि भयो भने राम्रो देखिन्छ।
हजुर हजुर, साउन्ड चाहिँ अलिकति सजिलो हो अरूभन्दा, तर राम्रो साउन्ड चाहिँ हुनु पऱ्यो होइन, त्यो लेभलहरू ठ्याक्कै मिल्नु पऱ्यो, तर राख्न सजिलो चाहिँ साउन्ड।
हजुर। अब तपाईँले त्यो जड्या क्यारेक्टरहरू पनि के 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 बनाउनु भएको थियो क्यारे, भनेको मतलब त्यो गेममै देखाएको थिएँ मैले। त्यसको भोइस ओभरहरू साउन्ड आफैले यहीँबाट जेनेरेट गर्नुभएको हो कि भनौँ न भोइसहरूको कसैको सहयोग लिइरहनु भएको छ, कसरी गरिरहनु भएको छ अहिले काम?
यो फर्स्टमा मैले जुन इन्स्टाग्राम र फर्स्ट भिडियोमा हालेको थिएँ त्यो चाहिँ मैले आफैले रेकर्ड गरेर मेरो घरमा को को हुनुहुन्छ होइन, अब श्रीमतीलाई सबैजनालाई रेकर्ड गर्न लगाएँ। तर पछि पछि चाहिँ त्यो अनलाइनबाट मागेको थिएँ मैले, धेरैजनाले दिनुभयो, तर सबैजनाको मैले हाल्न पाएको छैन अहिले। अनि अस्ति नै त्यो जडियाहरूको चाहिँ 3जनाको चाहिँ मैले हालिदिएको थिएँ, उहाँहरूले एकदम उत्कृष्ट भोइस ओभर दिनुभएको थियो होइन, त्यसको लागि अझै पनि धन्यवाद भन्न चाहन्छु। र त्यो त्यही भिडियोमा पनि देखाएको छु, त्यसरी लिइरहेको छु अहिले चाहिँ। अब सबैजना जो जसलाई हाल्न मन लाग्छ, अब तपाईँलाई पनि आफ्नो दिन मन लाग्छ भने दिन सक्नुहुन्छ, जो जसलाई अब यही भिडियो मार्फत पनि म भन्न चाहन्छु होइन, इमेलबाट पठाउन सक्नुहुन्छ। हजुर,
यो कोडिङ प्रोग्रामिङ होइन, त्यो चाहिँ जान्नु कतिको आवश्यक छ गेम बनाउँदाखेरि? चाहिन्छ कि चाहिँदैन? त्यो कहाँ कहाँ इम्प्लिमेन्ट हुन्छ, युज हुन्छ, के छ?
त्यही एउटा टुल हो, हामीले अब के के गर्दाखेरि युज हुने, पेन्टिङ गर्दा ब्रस चाहियो जस्तै हो होइन, राम्रो छ।
हजुर।
अब अहिले अनरियल इन्जिनको विशेषता अर्को एउटा के पनि छ भन्दाखेरि भिजुअल स्क्रिप्टिङ, जसलाई चाहिँ अब उनीहरूले चाहिँ ब्लु प्रिन्ट भनेर भन्छ, त्यो युज गर्न सकिन्छ कि यसमा। पहिला जस्तो अब पेन स्टिकिङले पुरै कोडिङ गरिरहनु पर्दैन, हुन त त्यो ब्लु प्रिन्ट पनि गाह्रै छ, तर मेन चाहिँ हजुरको लजिक कहाँबाट कहाँ लग्ने, के काम गर्नलाई त्यो प्रब्लम सल्भिङ स्किल चाहिँ हुनु पऱ्यो आफूमा। जस्तो कि अब के गराउनु पऱ्यो, अब मान्छेले बाइकबाट ओर्लिनु पऱ्यो अथवा बाइक चढेर एउटा गाउँमा गएर ओर्लेर कसैलाई पछाडि प्यासेन्जर राख्नु पऱ्यो भने त्यो कसरी हामीले इम्प्लिमेन्ट गर्ने त, कसरी गराउने। जस्तो कि अब एउटा एनिमेसन त प्ले गऱ्यो हामीले, एनिमेसन प्ले गऱ्यो अनि बाइकबाट ओर्लिनु नि पऱ्यो नि त, किनकि बाइकमा त क्यारेक्टर अट्याच भइरहेको हुन्छ, ओर्लिँदाखेरि डिट्याच हुनु पऱ्यो, डिट्याच हुनु पऱ्यो, बाइक फेरि सिधा बस्दैन, त्यसलाई लडाउने कसरी, त्यसको सेन्टर अफ मास कता सार्ने होइन, त्यो किसिमको फिजिक्सहरू सबै टुल एउटै हो।
डिसिसन पऱ्यो।
अब C++ चलाउँदा पनि हुन्छ होइन, ब्लु प्रिन्ट चलाउँदा पनि हुन्छ, तर प्रब्लम सल्भिङ स्किल भयो भने चाहिँ त्यो डेभलप गर्दै जानु।
तपाईँले चाहिँ कसरी गर्नुहुन्छ त्यो?
मैले चाहिँ ब्लु प्रिन्टबाट गर्छु, मैले प्रायः सबै ब्लु प्रिन्टबाटै गर्छु, 100% ब्लु प्रिन्ट नै हो।
ब्लु प्रिन्टबाट।
अब कोडको नलेज चाहिँ चाहिन्छ, कोडको नलेज चाहिँ चाहिन्छ हजुर।
कोडको नलेज चाहिँ कतिको चाहिँदो रहेछ? चाहिन्छ है।
अब C++बाट पनि गर्न सकिन्छ सक्नु त, तर ब्लु प्रिन्टबाट चाहिँ छिटो प्रोटोटाइपिङ हुन्छ कि। त्यसमाथि अब पहिला पहिला चाहिँ भिजुअल स्क्रिप्टिङ गऱ्यो भने धेरै गेमहरू अड्किने अनि ऊ हुन्थ्यो, अहिले चाहिँ धेरै परिपक्व भइसकेको छ। अब युनिटी भन्ने अर्को इन्जिन छ, यसको कम्पिटिटर, तर अनरियल धेरै माथि पुगिसक्यो अहिले होइन। युनिटी चाहिँ धेरै जसो मोबाइल गेम्सहरूको लागि युज गरिन्छ, अनि उसले पनि त्यस्तै खालको नोड बेस्ड एउटा सिस्टम निकालेको छ। नोड बेस्ड हुन्छ क्या त्यो चाहिँ, नोड नोड जोडेर प्रोग्रामिङ गर्ने हो।
त्यो बाहेक अरू सफ्टवेयरहरूको पनि सहायता चाहिन्छ होला, कुन कुन युज गरिरहनु भएको छ?
धेरै युज गर्नुपर्छ। अब यो अनरियल इन्जिन भइहाल्यो, मोडलिङ गर्नलाई माया, अनि त्यसपछि अहिले त मोबाइलबाटै पुरै स्कल्प्टिङ गर्न मिल्छ, नोम्याड स्कल्प्ट भन्ने एउटा सफ्टवेयर छ, त्यो गर्न मिल्छ। अनि सब्सटेन्स पेन्टरबाट टेक्स्चरको लागि काम भइहाल्यो होइन। अब फोटोसपले त झन् मेन, फोटोसप त नभई भएन सबै काम गर्नलाई। हाम्रो अब गेमको एसेटको लागि बनाउनुदेखि लिएर युट्युबको थम्नेलदेखिसम्म फोटोसपै चाहिन्छ।
फोटोसप चाहिहाल्यो।
अरू थुप्रै छ। यो अब मार्भेलस डिजाइनर भन्नेले लुगा बनाउँछ, अनि प्रिमियर प्रोहरू त्यो भिडियोहरू अनि भिडियोको एलिमेन्टहरू नै हाल्नु पऱ्यो नि त्यसमा, कटसिनहरू तिनीहरूको लागि चाहियो। अडियोको लागि हाम्रो अडिसन अनि एबल्टन चलाउँछु म साउन्ड मिक्स गर्नको लागि चाहिँ। त्यति हो अहिले। अब त्योभन्दा बाहेक अरू के के चलाउनु पर्छ
भनेपछि एउटा गेम बनाउँछु भन्यो भने मैले आफैले लागि पर्छु भने नि मलाई फोटोसपको बारेमा पनि जानकारी चाहियो, ग्राफिक्सको बारेमा पनि जानकारी चाहियो, एनिमेसन पनि चाहियो होइन। ओभरअल धेरै कुराको नलेज भयो भने बल्ल एउटा गेम भनौँ न म अगाडि बढ्न सक्छु होइन।
सक्नुहुन्छ, तर सजिलो छ।
अब यो मोडलहरूको फिजिक्सको लागि चाहिँ तपाईँले कुनै प्लगइनहरू केही युज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो चाहिँ?
मोडलको फिजिक्स युज गर्नलाई छ क्यास्केडर भन्ने एउटा एनिमेसन सुट छ, त्यसले चाहिँ फिजिक्स बेस्ड एनिमेसनहरू निकाल्न सजिलो बनाउँछ। अरू मोक्याप सोक्याप पनि गर्न मिल्छ होइन। फेसियल मोक्याप त अहिले सजिलो भइसक्यो, फोनमा हामीले यसै अनुहार हेरेर जस्तो चलायो त्यहाँ क्यारेक्टरले त्यस्तै चलाउने भइसक्यो क्या। तर बडी मोक्यापको लागि चाहिँ हामीले अब किन्नुपर्छ मोक्याप किटहरू।
अब यो काठमाडौँको म्यापको अहिले भनिरहनु भएको थियो कुरा होइन, त्यो चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने हो?
हजुर हजुर
लाइक अब गुगल म्यापमा एउटा म्याप हुन्छ कि अब कसरी त्यसलाई चाहिँ ल्याएर यो गेमको उसमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, त्यो प्रोसेस चाहिँ के हुन्छ?
त्यो प्रोसेस चाहिँ एउटा सिजिएम भन्ने एउटा प्लगइन छ, फ्रीमा दिएको छ त्यो पनि। सिजिएम भन्ने प्लगइनले चाहिँ यहाँ लिएर आएर 1:1 स्केलको हाम्रो अर्थको म्यापै सिँगै घुम्नु मिल्ने म्याप बनाइन्छ क्या। तर त्यसमा बिल्डिङ मोडल्सहरू चाहिँ डिफाइन्ड हुँदैन, एकदमै लो पोलीको। अब नेपालको त बिल्डिङको मोडलै हुँदैन भनौँ न, त्यही हाम्रो गुगल अर्थमा जुम गर्छ नि सेम त्यस्तै। अब माथिको सेटेलाइट इमेजरी हुन्छ, त्यो सेटेलाइट इमेजरी अनुसार हामीले अब एउटा एउटा घर आफैले पेस्ट गरेर अब यो ठाउँमा चाहिँ यस्तो छ होला भन्ने त्यो पुरानो म्याप पनि छ कि एउटा काठमाडौँको, के अरे आइसिआई मोडले रिलिज गरेको अस्ति देखाएको थिएँ।
भिडियो पनि हालेर दिनुभएको थियो।
त्यो त्यसमा हेर्दै पेस्ट गर्नुपर्छ नि त्यो त आफूले एउटा एउटा गर्नुपर्छ। अब पछि अब 5-10 वर्षपछि टेक्नोलोजी अलिक डिफ्रेन्ट होला, त्यति बेला अलिक सजिलो होला।
अहिले टेक्नोलोजीको कुरा गर्दै गर्दा अहिले त एआईहरू पनि आइसक्यो होइन, एआईको चाहिँ कतिको हेल्प लिनुहुन्छ?
हजुर हजुर हजुर। एआईको त्यति लिनु परेको छैन। एआईको चाहिँ त्यो गोपु भन्ने गेममा चाहिँ ल्याएको थिएँ मैले। गोपु भन्नेको मेन क्यारेक्टर बनाउने बेला चाहिँ यसो कस्तो कस्तो जेनेरेट गर्दा चाहिँ हेरौँ भनेर मेन क्यारेक्टरको रेफरेन्सहरू लिएको थिएँ, त्यसले चाहिँ हेल्प गर्यो। यसको लागि चाहिँ त्यति साह्रो लिनु परेको छैन, त्यो टेक्स्चरको काममा अलिअलि लिनु पर्ने हुन्छ होला। अझै पनि एआई ऊ छैन नि त, जे भन्यो त्यही त निकाल्न सक्दैन नि त त्यसले, राम्रो राम्रो निकाल्छ। तर आफूलाई अब सपोज अब भन्नु न धरेर चढिरहेको मान्छे होइन, त्यो पनि निकाल्छ त्यसले निकाल्दा, तर यता हेरिरहेको यस्तो क्यारेक्टर भन्यो भने त निकाल्दा निकाल्छ, फेरि नेक्स्ट टाइम निकाल्दा अर्कै क्यारेक्टर निकालिन्छ नि त फेरि।
त्यहाँ बसेर मजाले काम गर्नुहुँदो रहेछ हजुरले होइन?
हजुर
यो सेटअप हार्डवेयर स्पेसिफिकेसनहरू कस्तो खालको प्रोसेसर छ, ग्राफिक्स कस्तो छ होइन, केमा कसरी काम गर्नुहुन्छ थोरै त्यो बताइदिनुहोस् न।
हजुर, मैले त्यही अब यो त्यही अडियोको अनि भिडियोको सबै कामहरू यहीँ बसेर गर्छु। हार्डवेयर मैले खासै धेरै राखेको छैन यसमा, किन भन्दाखेरि मलाई के लाग्छ भन्दा थोरै स्पेक्स भएको हार्डवेयरले बनायो भने अरू कम्प्युटरमा नि फास्ट चल्छ क्या। यसमा चाहिँ अब स्पेसिफिकेसन भनेको धेरै छैन, 32 GB RAM छ। गेम अब यो पिसी गेम बनाउनको लागि त धेरै होइन नि त त्यो स्पेक्स। 32 GB RAM, त्यसपछि 3060 Ti RTX छ होइन, अनि त्यसपछि प्रोसेसर चाहिँ i7 छ, i7 12 generation छ, त्यति हो।
i7 छ।
त्यसले अहिलेसम्म युट्युबमा जति नै मैले अपडेटहरू हालेको छु त्यसको अब भिडियो खिच्ने, के अरे रेन्डर गर्ने सबै त्यसले गरेर भएको। त्यो फेरि ओरिजिनल गेम प्ले नै हो, त्यो मैले खेलेरै हालेको कि सबै, त्यो रेन्डर गरेर हालेको भन्दा पनि आफैले खेलेर 60 FPS भन्दा माथि नै दिइरहेको छ अहिलेसम्म।
तपाईँ यो गेम चलाउन चाहिँ कतिको पावरफुल पिसी चाहिन्छ त अब गेम आइसके पछाडि?
गेम आइसकेपछि यो यतिको हार्डवेयर पनि फिलिली चल्छ मजाले, जे होस् RTX card भयो भने पुग्छ कि, किन भन्दाखेरि बनाउँदाखेरि त्यसले रिसोर्स धेरै लिन्छ कि, तपाईँको अलमोस्ट 200% रिसोर्स लिइरहेको हुन्छ कि। तर जब हामीले सिपिङ गर्छ नि, सिपिङ गरेर त्यो EXE file चाहिँ अलिकति थोरै रिसोर्समा पनि चल्ने हुन्छ।
तपाईँले चाहिँ गेम खेल्नुहुन्छ कि हुँदैन कुनै?
मैले खेलिरहेको हुन्छु, म पहिल्यैदेखि नै गेमहरू खेलिरहेको हुन्छु, पहिल्यैदेखि खेलिरहेको हो यो MS डसको पालादेखि नै होइन, पहिलाको भिडियो गेम पालादेखि नै।
कुन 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 खेल्नुहुन्छ?
अब अहिले खेल्दाखेरि चाहिँ त्यो लेटेस्ट गेमहरू ओपन वर्ल्ड के के छ, तर म धेरै चाहिँ खेल्दिनँ। त्यो खेल्ने बित्तिकै फेरि बनाउनु मन लाग्छ क्या, खेल्यो अब यस्तै चिज सिस्टम हाल्यो भने चाहिँ कस्तो हुने रहेछ टेस्ट गर्नु मन लागिहाल्छ। त्यही भएर त्यो मिसन अब भनौँ न, अब GTA 5कै मिसन पुरै कम्प्लिट गरेको छैन कि मैले। अब त्यो खेल्यो खेल्यो खेल्ने बित्तिकै केही न केही बनाउनु मन लागिरहेको हुन्छ, अनि बनायो, कहिले म्युजिक सिजिक बनायो, कहिले गेम सेम बनायो,
त्यताबाट नि केही न केही रिफरेन्स चाहिँ लिइरहनु भएको हुन्छ।
रिफरेन्स त लिनुपर्छ हामीले।
अब यो तपाईँको गेम चाहिँ कुन कुन प्लेटफर्मको लागि चाहिँ रिलिज गर्ने तयारी गर्दै हुनुहुन्छ? भनौँ न यो अहिले अब लन्च गर्दा कुनमा आउँछ, अब एन्ड्रोइड मोबाइलमा खेल्न मिल्छ कि मिल्दैन, सबैसँग त पिसी हुँदैन नि त।
हजुर हजुर, रिसोर्स हेभी भएर फर्स्टमा पिसीमै रिलिज गर्नुपर्ने हुन्छ। अब यो मोबाइल पनि अहिले धेरै खतरा भएपछि मोबाइलको गेमहरू त पहिले चाहिँ मैले मोबाइलकै गेम गरेको हो नि त, अनि त्यति बेला रिलिज गर्दाखेरि पनि अब लो इन्ड मोबाइलमा पनि चल्ने खालको हुन्छ कि। अब अनरियल इन्जिनबाट अहिले पनि कमेन्टमा मैले धेरैजना हेरेर हुन्छ, अनरियल इन्जिनको मोबाइलमा कहाँ चल्छ भनेर आउँछ होइन। अब मैले हालेर त्यहाँबाट पैसा कमाएर बसिसकेको हो कि मैले। अब फर्स्टमा मैले फ्लाइट भन्ने एउटा गेम बनाएँ, त्यो चाहिँ अहिले मैले नेपालमा रिलिज नगरेको कारण किन भन्दाखेरि त्यो चाहिँ विदेशीहरूलाई टार्गेट गर्ने खालको मिसनहरू थियो कि त्यसमा, मिसन भन्दाले मिसनै छैन कि त्यसमा, उड्ने मात्रै हो त्यसमा।
सर र उड्ने टाइपको होइन,
उड्ने किन भन्दाखेरि हामीले त अब दिनभरि हामीले एउटा टार्गेटलाई चेज गरेर हुन्छ नि त, उठेकोदेखि नसुतेसम्म हामीले ल यस्तो गरौँ यसरी गरौँ, कसरी पैसा कमाउन सकिन्छ, कसरी के गर्ने टार्गेट। तर त्यो खेल्ने बेलामा चाहिँ मान्छेलाई सबै कुरा फ्री भएर, दिमाग माइन्ड फ्री भएर खालि त्यो ऊ मात्र क्या के भन्छ मेडिटेसन गरे जस्तो, एउटा उडेर आनन्दले एउटा अवलोकन गरे जस्तो मात्रै फिल होस्, सबै कुरा छाडेर।
मेडिटेसन जस्तो
अब तनाव हुन्छ जिन्दगीको तनाव सबै छोडेर उसले चाहिँ खेलुन्जेल एकछिन माइन्ड फ्रेस होस् भनेर माइन्डमा। अब त्यहाँ पनि मिसन हाल्यो भने के हुन्छ, ए फेरि अब जिन्दगीभरि दौड्यो दौड्यो फेरि गेम खेल्ने बेला पनि ल यस्तो गर्नु।
जिन्दगीभरि मिसन भइरहेछ, फेरि गेममा नि मिसन भइदियो भने
त्यो फर्स्टमा प्रतिक्रिया नेपालमा चाहिँ कस्तो आउँछ भन्दाखेरि यहाँ चाहिँ मिसन भएकै चाहिन्छ हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ मिसन, दिदीबहिनीहरूलाई मिसन भएकै चाहिन्छ। फर्स्टमा त्यो रिलिज गर्दाखेरि चाहिँ अब मिसन के हो भन्ने खालको कुराहरू आउँछ, तर यो चाहिँ युरोपमा धेरै सेल भएको फेरि फ्लाइट भन्ने गेम चाहिँ उनीहरूलाई चाहिँ त्यस्तै खालको चाहिने, अब मिसन भएको खेल्दा खेल्दा वाक्क भएर एकछिन आनन्दले उडौँ चरा बनेर भनेर त्यो हाल्ने बित्तिकै अब फर्स्ट महिनामै कति $4000 त्यसले सेल भयो त्यो गेम चाहिँ। अनि त्यसपछि बिस्तारै अहिले पनि मैले त्यति साह्रो अपडेट गर्न पाएको छैन नि त, यो अहिले नयाँ गेम बनाइरहेको भएर अनि अपडेट गर्न पाएको छैन, तर महिना महिनामा चाहिँ आइरहेको हुन्छ त्यहाँबाट।
राम्रो यो गेम चाहिँ कस्तो अनलाइनमा नि खेल्न मिल्ने हो कि अब अफलाइन एक्लै अब ट्याक्क पिसी अगाडि बसेर खेल्ने हो कि साथीहरूसँग कुरा गर्दै खेल्न मिल्ने हो कि कस्तो हुन्छ सिस्टम?
यो अहिलेको लागि चाहिँ सोलो गेम हो गरेपछि यो के मल्टिप्लेयर अफलाइन हजुर हजुर, नेट नभए नि खेल्न मिल्ने solo game, mission based, adventure based होइन।
भनेपछि अफलाइन नै हुने भयो, डाउनलोड गरेपछि नेट नभए नि खेल्न मिल्यो। हजुर,
अनलाइन गेम बनाउनलाई चाहिँ हामीले सर्भरको कस्टिङहरूदेखि लिएर सर्भरको नलेज भएको मान्छे पनि हाल्नुपर्ने हुन्छ। त्यो गर्न धेरै पैसा खर्च हुन्छ क्या, सर्भरकै मात्र महिनाको कति कति लाखौँ दिनुपर्छ होइन। त्यसमाथि त्यसमा टेक्निकल डिफिकल्टीहरू धेरै छ, त्यो चाहिँ बिस्तारै अब अपग्रेड गर्दै जाने। यो प्रोजेक्ट अब सबैजनाले साथ दिनुभयो भने बिस्तारै हामी त्यतातिर लागिहाल्छौँ।
भनेपछि यसलाई राम्रो भयो भने अनलाइनमा पनि जाने प्लानमा चाहिँ हुनुहुन्छ।
अनलाइनमा पनि जाने, त्यो त अभियसली।
गेमकै कुरा गरिरहँदाखेरि यो तपाईँले बनाइरहनु भएको गेम चाहिँ हामीले कति पैसामा चाहिँ किन्न सक्छौँ होला?
फोकस भनेको सबैजनाले एक्सेसिबल हुनु पऱ्यो कि, त्यही भएर अब त्यसरी 4000 5000 राखेर काम छैन, सबैजनाले खेल्न मिल्ने हिसाबले। त्यस्तै अब फेरि यस्तो छ नि त, जो जसले सक्नुहुन्छ उहाँहरूले सपोर्ट पनि गर्नुहुन्छ कि यहाँ त। अब थोरै प्राइस राखे पनि उहाँहरूले टिप्सहरू दिने त्यस्तो पनि गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि लगभग त्यही 1500 जति हाल्दाखेरि ठिक होला कि जस्तो लागिरहेको छ मलाई अहिले।
1500 जतिमा।
हजुर, 1500 जति हाल्यो भने चाहिँ सबैजनाले अफोर्ड गरेर किन्न सक्नुहुन्छ कि, अनि हामीलाई पनि त्यो नयाँ नयाँ अपग्रेड गर्नलाई तथा नयाँ गेमहरू बनाउनलाई त्यसबाट नै सहायता हुन्छ नि त।
यो गेमबाट अपेक्षा चाहिँ के राख्नु भएको छ तपाईँको?
यसबाट अहिले राम्रो सपोर्ट पाइरहेको छु।
अपेक्षा
पहिला चाहिँ मैले अब हजुरलाई अघि भनिहालेँ, पहिला चाहिँ त्यसरी आफ्नो कामहरू चुस्सा चुस्सा हाल्दै गर्थेँ। यो हालेपछि धेरै नै नेपालमा सपोर्ट आयो नि त, फेरि धेरैजनाले मन पराउनु भएको छ। फेरि यो आर्टवर्कहरू यो पनि मेरो लागि त एउटा आर्टवर्कै भयो नि त।
आर्टवर्कै हो नि।
रिलिज गर्दाखेरि त्यति साह्रो अपेक्षा नराखिकन गर्नु मन लाग्छ कि मलाई। अपेक्षा नराख्ने तर बनाउनलाई चाहिँ आफ्नो बेस्ट दिने, आफ्नो बेस्ट अब आफूले जति सक्छ दिने हो, रिलिज गर्ने अब त्यो के हुन्छ हुन्छ होइन। अब पहिल्यै सोच्यो भने दुःख कारणै अपेक्षा हो नि त, आश नगर, त्यस्तै टाइपको छ।
कर्म गर फलको आश नगर भने जस्तै त
अब अहिले पनि दिनको 18 घन्टा त म बसिरहेकै हुन्छ यसमै।
यही गेमकै लागि।
दिनको 18 घन्टा, बेलुका 2-3 बजे गरेर बसिरहेको हुन्छ होइन काम गर्दाखेरि। अनि पहिला चाहिँ अब 3-4 दिनसम्म नसुतिकन बस्न पनि सक्थेँ, अब अहिले चाहिँ अलिक सकिँदै हेल्थको पनि प्रब्लमहरू आयो। त्यसपछि अहिले त्यही अब बिहान कति बजी भन्ने, अब लगभग 8:30 9-10 बजीसम्म उठ्यो भने रातिको 2-3 बजीसम्म त बसिरहेकै हुन्छु यही गेममै।
यही सेटअपमा यही पोजिसनमा होइन,
शनिबार एक दिन ब्रेक लिन्छु यसो बच्चाहरूलाई घुमाउनलाई अनि आफूले पनि यसो रिफ्रेस हुनलाई, अरू दिन चाहिँ यसमै जान्छ।
नत्र 17-18 घन्टा यही पोजिसनमा यहीँ बसेर काम गर्नुहुन्छ होइन।
अब एउटा केही बग एउटा भेट्यो भने त्यसलाई अब कहिले सकिन्छ थाहा हुँदैन कि, त्यो बगलाई फिक्स गर्दा गर्दा अब कहाँबाट कज भइरहेछ भनेर थाहा। फेरि ओपन वर्ल्ड गेममा त धेरै कारणहरू हुनसक्छ नि त त्यो बग आएको, अनि त्यसलाई फिक्स कहिलेकाहीँ हप्तौँ दिन जान्छ त्यही बग फिक्स गर्दा।
यसको लागि केही ट्रेनिङहरू केही लिनु भएको छ कि सब सेल्फ लर्निङ?
छैन छैन, मेरो यस्तो छ, अब पहिलादेखि के अरे फाइन आर्ट्स चाहिँ मैले पढेको, पहिला सिर्जना कलेज अफ फाइन आर्ट्स र त्यसपछि केयुमा मैले फाइन आर्ट्सलाई ललित कला सिक्न गएको थिएँ। त्यसपछि ब्याचलरै पास नभइकन यस आफैले सेल्फ लर्निङतिर लागेँ म। त्यति बेला जागिर पनि खानुपर्ने, अनि जागिर खायो। त्यसपछि फर्स्टमा त म त्यही अफिस बोयबाट सुरु गरेको होटलमा। पहिला त यस्तोमा केही पनि छैन, अब आर्ट चाहिँ मैले सानोदेखि गर्थेँ, तर यसको स्कोपै छैन जस्तो हुन्थ्यो नि त पहिला पहिला त। अहिले भन्दा अब 35 वर्ष होइन 36 वर्ष अगाडि त धेरै डिफ्रेन्ट छ नि त सिचुएसन। त्यति बेला त अब आर्ट गरेर त के हुन्छ भन्ने हुन्छ। अनि बिस्तारै बिस्तारै अनि यो के अरे कम्प्युटर टिचर भएँ म। अनि कम्प्युटर टिचरमा बच्चाहरूलाई सिकाउँदै अनि त्यही के अरे स्कुलकै कम्प्युटरमा ग्राफिक डिजाइनहरू गर्दै बस्थेँ। अनि ग्राफिक डिजाइनर भएँ, ग्राफिक डिजाइनरबाट टिम लिडर, टिम लिडरबाट आर्ट डिरेक्टर भएँ त्यो पहिला थम्सन नेपालमा।
हजुर।
अनि आर्ट डिरेक्टर भएपछि आफै गर्नु पऱ्यो। त्यति बेलासम्म त धेरै फ्रिलेन्स कामहरू नै आउने, अनि आफै गर्न थालेँ। अनि त्यहाँबाट डिजिटल आर्ट र ब्रान्डिङको कामहरू अनि आफ्नै आर्टहरू बेच्ने, एक्जिबिसन गर्ने कामहरू गरिरहेको थिएँ। त्यसपछि गेम डिजाइनतिर नै इन्ट्रेस्ट लाग्यो कि, किन भन्दाखेरि यो त इन्टरेक्टिभ छ, यसबाट त इन्टरेक्ट गर्न मिल्यो नि त मान्छेले। अब अरूबाट पनि इन्टरेक्ट छ त रियल लाइफ इन्टरेक्सन भयो, तर यसमा त आफै त्यो संसारभित्र पस्न मिल्यो, पेन्टिङभित्रै अब मान्छे पस्न मिल्यो भने चाहिँ कति मजा होला होइन। अनि त्यो हिसाबले सुरु गरेको।
त्यो चाहिँ कतिको च्यालेन्जिङ छ, आफ्नो फाइनेन्सियल एउटा अवस्था पनि मेन्टेन गरिराख्नु पर्यो होइन।
हजुर, गाह्रो छ।
इन्कम सोर्सहरू चाहिँ के के छन् अहिले हजुरको, कसरी मेन्टेन गरिरहनु भएको छ?
हजुर, त्यही त फाइनेन्सियल म्यानेजमेन्ट अलिकति गाह्रै पर्छ, किन भन्दाखेरि त्यो पहिलाको रिलिज गरेको गेमहरू पनि आइरहेको हुन्छ अलिअलि, प्लस क्लाइन्टको कामहरू पनि कहिलेकाहीँ लिइरहेको हुन्छ, तर अहिले धेरैवटा रिजेक्ट गरिरहेको छु कि। अब मेरो लगानी भनेकै त्यही हो, अहिले मेरो यो गेममा लगानी भनेकै आफ्नो स्किल, टाइम, त्यसपछि क्लाइन्टले जतिवटा रिजेक्ट गर्यो त्यो पैसा पनि जोड्यो भने ठ्याक्क हुन्छ। अब किन भन्दाखेरि म दिनभरि अब मेरो काम दिनभरि कम्प्युटरमा बस्ने काम छ, बिहानदेखि बेलुकासम्म बस्नुपर्ने कामको लागि मजाले आउँछ क्या, 2-3 लाख मजाले आउँछ बिहानदेखि बेलुकासम्म बस्ने काम छ भने। अब एनिमेसनको काम हुनसक्छ होइन, त्यस्तो आउँछ भनेपछि अब दिनकै अब भनौँ न 50,000देखि 1 लाखसम्म मैले लगानी गरिरहेको छु यसमा।
तपाईँले अब कस्तो कस्तो आर्ट्स बनाउनु भयो, कतिको पपुलर छन्, कहाँ कहाँ बेच्नुभयो कि होइन,
हजुर,
अलिकति चलेको पपुलरवाला आर्टहरू कुन कुन छ त्यसको बारेमा चाहिँ बताइदिनुहोस्।
प्रोफेसनल्ली मैले सुरु गरेको, पहिलेदेखि नै गर्थेँ आर्ट त मैले। प्रोफेसनली आर्ट बिकेको चाहिँ मेरो 2012 2013मा हो, 2012बाट सुरु भयो। त्यसपछि त्यही डिजिटल आर्ट नै हो। अनि 2015तिर चाहिँ म्यानिपुलेसनहरू पनि एक्सप्लोर गर्न थालेँ कि फोटो म्यानिपुलेसनहरू। त्यति बेला त्यति पपुलर थिएन फोटो म्यानिपुलेसन, दुई चारजनाले गर्नुहुन्थ्यो। अनि यो मेलो ड्वेलिङ्स भन्ने चाहिँ एकदम पपुलर भएको थियो। त्यो चाहिँ ओभरनाइटै अब सबैजनाले कभर फोटो हालेर के के गरेर सुतेर उठ्नुन्जेलसम्म धेरै चर्चामा आइसकेको फोटो क्या त्यो।
धेरै भएको थियो होइन?
त्यो चाहिँ 2014मा बनाएको थिएँ मैले। अनि पछि भुइँचालो गयो, भुइँचालोको रिलेटेड पनि मैले धेरै डिजिटल आर्टहरू गरेँ। अनि दुई चारवटाले चाहिँ यो पछाडिको जुन देखिरहनु भएको छ यसको ठ्याक्क अर्को एङ्गलबाट रेन्डर गरेको एउटा आर्टवर्क छ क्या, त्यसले चाहिँ $8,000 पनि प्राइज पनि पाएको थियो बाहिर इन्टरनेसनलमा।
हजुर हजुर, बाहिर। हजुर।
त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई डिजिटल आर्ट फोटोग्राफीको त कम्पिटिसन धेरैजनाले जित्नु भइसकेको छ नेपालीको। डिजिटल आर्ट पब्लिस गरेर कम्पिटिसनमा जितेको चाहिँ फर्स्ट आर्ट हो कि जस्तो लाग्छ मलाई त्यो डिजिटल आर्ट चाहिँ।
म्युजिक चाहिँ कस्तो, म्युजिकमा चाहिँ कस्तो कस्तो काम गर्नुहुन्छ, कसरी के गरिरहनु भएको छ त्यसको बारेमा पनि थोरै भन्नु।
म्युजिकमा चाहिँ मेरो धेरै एक्सपेरिमेन्टलै छ। अब आफूलाई जे मन लाग्यो, जस्तो जस्तो इमोसन आयो त्यही किसिमको बनाउँछु, त्यस्तो कमर्सियल चाहिँ छैन। तर बिस्तारै अब यो गेमसँगै कमर्सियल भएर जाने अपेक्षा छ मेरो चाहिँ। अब यो गेमको लागि चाहिँ साउन्ड ट्र्याक बनाइरहेको छु मेन चाहिँ मैले। अब यो गेमको साउन्ड ट्र्याक बनाएर त्यसको लागि गीत रेकर्ड गर्ने, अनि त्यो चाहिँ कमर्सियलले जान्छ होला जस्तो लागिरहेछ।
हजुर। अब तपाईँले बनाउनु भएको गेमहरू त सबै अब भिजा कार्डहरू, मास्टर कार्ड के के गरेर किन्नु पऱ्यो होइन, पेपल छ यताबाट किन्नु पऱ्यो, हामीसँग त्यो एक्सेस हुँदैन।
हो, बाध्यता हाम्रो हुँदैन
अहिले डलर कार्ड भन्ने कुरा चाहिँ आछ भर्खरै भर्खरै।
आछ।
अब यो कमर्सियल्ली बाहिर चाहिँ अब कतिको बेनिफिट पाउनु भएको छ त गेमहरू बेचेर? तपाईँको त प्रायः गेम लगभग सबै नै पेड नै छन् होला के अरे होइन?
हजुर हजुर हजुर,
नेपालीले त्यो अनुसारले एक्सप्लोर नै गर्न पाएको छैनन्, बाहिरबाट गइरहेछन्। अनि त्यो हिसाबले चाहिँ कमर्सियल्ली चाहिँ कतिको बेनिफिट पाउनु भएको छ? अनि कुनै गेम अब भनौँ न अहिले फ्री बनाउने प्लानमा नि हुन्छ कि हुनुहुन्न, जुन एक्जिस्टिङ छ तिनीहरूलाई चाहिँ के छ?
यस्तो छ हजुरको। अब यो मल्टिप्लेयर गेम भयो भने त सबै नै फ्री नै राख्न सकिन्थ्यो, किनकि मल्टिप्लेयरमा चाहिँ पैसा कमाउने अरू नै उपाय हुन्छ नि त, जस्तो कि स्किन बेच्न सकिन्छ, अब एडहरू पनि आउँछ।
हजुर।
अनि त्यो अहिलेसम्म जति पनि फ्री फायरहरू अथवा कल अफ ड्युटी मोबाइलदेखि लिएर पब्जीहरू जति पनि साथीहरूले खेल्नुहुन्छ उहाँहरूले चाहिँ त्यो सबै फ्री छ नि त। अनि त्यही भएर उहाँहरूले त्यो फ्री गेम खेल्ने बानी भयो भएर उहाँहरूलाई त्यस्तो लाग्छ। अनि स्किनहरू त्यसोबाट इनएप पर्चेसबाट धेरै पैसाहरू आउँछ उहाँहरूलाई। अब हाम्रो चाहिँ सोलो गेमको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिलादेखि नै सोलो गेम चाहिँ किनेरै खेल्ने गेम हुन्छ क्या, किनकि त्यो खेलेपछि कस्तो भन्दाखेरि मान्छेले किनेपछि होल प्याकेज पाउँछ क्या। किनेपछि उसलाई त्यो टाइम टाइममा डिस्टर्ब हुने अनि एड आएर डिस्टर्ब हुने त्यस्तो केही पनि हुँदैन। एकचोटि किनेपछि त्यो मजाले मिसन कटाउने, अवलोकन गर्ने, ठाउँ ठाउँ हेर्ने अनि मिसनहरू खेल्ने त्यो हिसाबको हुन्छ नि त।
भनेपछि तपाईँको गेम अब नेपालीले एक्सप्लोर गर्न चाहिँ कि डलर कार्ड युज गरेर किन्न पऱ्यो अहिलेको अवस्थामा चाहिँ?
अहिलेको अवस्थामा त्यस्तो छ होइन। मैले उहाँहरूलाई अब त्यो
अरू विकल्प फेरि नेपालमा अलिकति अवस्था गाह्रो नै भएर मैले चाहिँ यो क्वेसन सोधेको कि
हजुर हजुर हो, मैले पहिला अलिअलि हिचकिचाएको थिएँ, यो अब आफ्नै वेबसाइट नभएसम्म मैले यसलाई रिलिज गरिदिनु भनेर सोचेको थिएँ। तर पछि धेरैजनाले के एडभाइस दिनुभयो भन्दाखेरि ए आजकल सबैजनाको स्टिम हुन्छ, सबले स्टिम कार्ड किनिहाल्छ, ए बजार बजारमा पाइन्छ मजाले, पैसा दिएर स्टिम कार्ड लिएर त्यो स्टिम पोइन्टबाट किन्न मिल्छ भन्न थालेँ। त्यसपछि ए हो कि स्टिममै पहिला लन्च गरेर पछि आफ्नो प्लेटफर्म बनाएपछि त्यसबाट गर्ने कि जस्तो लाग्यो कि मलाई। त्यही भएर अब जो जसले खेलिरहनु भएको छ ट्रु गेमर्सहरूलाई, ट्रु गेमर भन्नाले अब खेलिरहनु भएको मान्छेलाई त त्यति साह्रो प्रब्लम नपर्ला, तर यो त सबैजनाको लागि एक्सेस गराउने हो नि त मेन उद्देश्य चाहिँ। त्यसको लागि चाहिँ बिस्तारै अब अप्सन्सहरू अब सरकारबाट नआएपछि हामीले आफैले सोच्नु पऱ्यो नि त।
सोच्दै हुनुहुन्छ।
अब यो डलर कार्ड पनि बनाएको छ, अब पैसा चाहिँ तिर्न मिल्ने रे, अब देशबाट पैसा चाहिँ बाहिर जानु चाहिँ मिल्ने, देशमा पैसा आउँछ नआउने।
त्यहाँ
अब यहाँ नेपालमा बस्नेले के त्यस्तो काम गर्ला र भनेर सोचे हो कि होइन। अब त्यो
तपाईँलाई चाहिँ त्यसले गर्दा कतिको समस्या भएको छ?
समस्या भएको छ नि मलाई, धेरै समस्या भएको छ। अब बाहिरको कार्ड बनाउनु पर्छ होइन, अब पैसा लिन पनि त्यस्तो मेरो डिजिटल आर्टहरू बेच्नलाई गाह्रो छ। डिजिटल
कसरी अहिले कसरी गइरहनु भएको छ त्यो कुरा अब भनिहाल्नु।
अहिले त अब उहाँहरूलाई अब एकदम मनपर्छ आर्ट होइन, अब तर वेस्टर्न युनियन अथवा आइएमईबाट गरिदिनु भन्दा हिचकिचाउँछ नि त। अनि त्यही भएर बाहिरै बस्ने मान्छेको पेपालहरू मागेर त्यसरी त्यो च्यानलबाट गर्नुपर्ने हुन्छ नि त हामीले।
हस् सर, अब हजुरले समय दिनुभयो होइन, आफ्नो जर्नी सँगसँगै यो गेमको बारेमा पनि जुन बनाइरहनु भएको छ जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।
हस्, अरू पनि यस्तो गेमहरू देख्न पायो, शुभकामना पनि।
हस्, धन्यवाद।
हामीले चाहिँ असीम शाक्यसँग कुराकानी गरिहाल्यौँ होइन। गेम कहिले आउँदैछ, सँगसँगै के के हुन्छ, अपडेट आउँछ कि आउँदैन, कस्तो खालको गेम प्ले हुन्छ, अनलाइन खेल्न मिल्छ कि मिल्दैन लगायतका कुराहरू तपाईँहरूले यो भिडियो हेरिसके पछाडि बुझिहाल्नुभयो होला। यो भिडियो हेरिसकेपछि तपाईँको जिज्ञासा चाहिँ के छ कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। अर्को भिडियोमा तपाईँ र मेरो भेट हुने नै छ। आजको भिडियोबाट म गणेश पनि बिदा हुन्छु। नमस्कार।